यो प्लान्ट चाहिँ है मैले जङ्गलबाट ल्याएको हो। अनि अब जङ्गलबाट ल्याएर चाहिँ है मैले यसरी घरमा रोपिदिँदाखेरि चाहिँ यसले चाहिँ कस्तो रूप लियो भनेर भन्दाखेरि चाहिँ यसरी टाइमिङ लाइट जस्तो टाइपले फुल्ने भयो। अन्त हेर्नु न है, यस्तो भयो है, देख्नुभयो। यो प्लान्ट चाहिँ नि मैले जङ्गलबाट ल्याएको है। यसरी जङ्गलबाट ल्यायो भने पनि हामीले चाहिँ अब होइन घरमा रोप्दा चाहिँ राम्रो हुँदो रहेछ है। तपाईँलाई मन पर्यो? हेलो साथीहरू, गुड मर्निङ। म जुवेल गुरुङबाट सलिमास युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत गर्दै आज फेरि पनि म मेरो घरमा भएको फुलहरूको भिडियो चाहिँ है तपाईँहरूको अगाडि म राख्नेछु। किनभने धेरै दिन भयो है म पनि फुलबारीमा घुम्नु पाएको छैन, मैले कामहरू गर्नु पाएको छैन। अस्तितिर बिसन्चोहरू भयो है, त्यही कारणले गर्दाखेरि होइन अब चाहिँ म सबै तपाईँहरूको अगाडि फेरि पनि म देखाउने छु ल, कस्तो कस्तो नयाँ प्लान्टहरू चाहिँ मेरोमा भइरहेको छ त्यो म सबै देखाउने। अस्ट्रेलियाहरूको बारेमा त के कुरा गरौँ गाइस, किन भनेर भन्दाखेरि यो चाहिँ अब होइन अब एकदमै कस्टली फुल हो। त्यही कारणले गर्दा मेरोमा चाहिँ अहिले निकै भइसकिसकेको छ है। हो, अब यसलाई म सेल गर्छु जस्तो मलाई लाग्दैछ होइन। यहाँतिर हेर्नु त है, पुरा भइसके मेरोमा चाहिँ मस्टेरियाहरू। मैले बाहिरतिर पनि राखेको छु। यहाँ हेर्नु न, वाउ कस्तो दामी नयाँ पत्ता हानेको है। बिहान यसरी हेर्दाखेरि आफूलाई पनि खुसी लाग्छ क्या, मैले के काम गरेँ भनेर भन्दाखेरि चाहिँ होइन। हेर्नु त गाइस, यो चाहिँ मैले तपाईँहरूलाई अस्ति यो रो चाहिँ मैले देखाएकै थिइनँ होइन। अब आज चाहिँ मलाई देखाउनु मन पर्यो, किनभनेदेखिलाई म आज घरमा छु होइन। र मेरो हटहाउसको सिसा चाहिँ हरियो भएको कारणले गर्दा कतिवटा फुलको कलरहरू चाहिँ अब अलिक एट्र्याक्टिभ चाहिँ भएन होला सायद गाइस। सो है सेतो राख्नुपर्छ। कतिवटा पटहरू त टुटेको पनि छ हो। अब यस्तो टाइपको प्लान्टहरू चाहिँ मेरोमा छ है, नयाँ भएको है। योहरू चाहिँ सबै नयाँ हुँदैछ। अब फिलहाल मैले यसलाई चाहिँ अब नयाँ ल्याएको छु होइन। यी हेर्नु त है, यो चाहिँ अब नयाँ ल्याएको है। यो चाहिँ हामीले फुलहरू चाहिँ रोप्नु चाहिँ छोड्नु हुँदैन गाइस है। यो फुलले चाहिँ हेर्नु न अब यस्तो रूप फुल्यो अहिले चाहिँ होइन। मैले यसलाई चाहिँ रोपेको थिएँ, अहिले चाहिँ अब आएर यस्तो फुल्दैछ। कमसेकम हाम्रो फुलबारीको शोभालाई बढाउँदैछ भनौँ न। यसले पनि राम्रोसँगले नै हुँदैछ मेरो भर्खर होइन। यहाँनिर मैले यो अझै ल्याएको 3-4 महिना भयो। अन्त अब यो चाहिँ यत्रो भइसक्यो। अरू पनि छ यसको सानो सानोलाई मैले उयो गरेको पनि सबै नयाँ मैले लगेको। हेर्नु त है, यो त अब रुखै हुन्छ नि बादमा चाहिँ हो। अहिले चाहिँ अब यत्रो यत्रो पटमा भइरहेको छ है हो यहाँनिर। त्यस पछाडि यहाँ हेर्नु ल, यो पनि देखाउँदैछु म तपाईँलाई। यो चाहिँ कस्तो छ भनेर भन्दाखेरि यसले चाहिँ पछि गएर कलर चेन्ज गर्छ। मेल्लै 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 ठन्डा महिनामा चाहिँ रातो भएर आउँदो रहेछ, रातो भन्दा पनि उयो साह्रो छ होइन। यिनीहरूलाई पनि हामीले ध्यान दिनुपर्छ, किनभने यो चाहिँ हाम्रो घरको शोभा हो। बिचरा सलिमाले धेरै दुःख गर्नुभएको छ यो कुराहरूमा होइन, यो यतिको हुनुमा। नयाँ नयाँ प्लान्टहरू देखाएको है तपाईँहरूलाई मैले, किनभने नयाँ मैले लगाएको छु त्यही कारणले गर्दा। यो सेन्सेभेरियालाई चाहिँ मैले होइन बाहिर राखिदिएको थिएँ पानीले भिजोस् भनेर होइन। योहरू चाहिँ सबै यसरी पटमा कोही गमलामा छ। अब यसलाई चाहिँ रेडी सजाउनुको लागि अब रेडी गर्नुपर्छ मैले। यहाँ हेर्नु न है, कत्रो कत्रो भइसकिसकेको छ। साथीहरू होइन, अब हाम्रो दिनहरू चाहिँ होइन हामीले खेरो फाल्नुभन्दा फेरि चाहिँ मेरो भनाइ चाहिँ जहिले पनि मेरो यो भिडियोमा यस्तै हुन्छ कि हामीले केही न केही गर्नुपर्छ होइन। म चाहिँ फुलसँग खेल्ने मान्छे, म एउटा फुलको माली हो होइन। त्यसमा मलाई सलिमाले धेरै सपोर्ट गर्नुहुन्छ र यसरी चाहिँ हामीले हाम्रो घरमा चाहिँ यसरी फुलहरू रोपेको छौँ। यी तपाईँहरूले देख्नुहुँदैछ है, यो सबै फुलहरू हामीले रोपेको छौँ। धेरैपल्ट मेरो स्ट्याटसमा आइरहने प्लान्टहरू चाहिँ योहरू पनि हो होइन। ला यसको त उयो पनि भाँचिएछ नि, रड्डी लाग्यो, बच्चा पुरा आउँदैछ, अब यसलाई सार्नुपर्छ। यो चाहिँ एक किसिमको मधेसको प्लान्ट हो होइन। यसलाई चाहिँ मैले यसरी मेरो बाउन्ड्री जस्तो बनाएर राखेको हो। एक वर्ष भयो सारेको, सर्दैछ प्लान्टहरू चाहिँ है। मेरो यो चाहिँ नयाँ हो। अनि हटहाउसबाट चाहिँ मैले बाहिर निकालेको छु, किन भनेर भन्दा अटेन भित्र होइन। र यो चाहिँ मेरो नयाँ प्लान्टहरू छ है गाइस।
तपाईँहरूकोमा पनि छ होला, तर मैले यिनीहरूलाई चाहिँ बेसी भएर चाहिँ बाहिर निकालिदिएको छु। अन्त सो देख्नुहुँदैछ नि, यो पनि मैले जङ्गलबाटै ल्याएको है। हेर्नु त है, कस्तो भन्नु, यो के प्लान्ट हो, कसैले नाम भन्नु सक्नुहुन्छ भने भनिदिनु है। होइन, यो चाहिँ मैले जङ्गलबाट ल्याएको, अब सरेको छ मेरोमा। कस्तो है, जङ्गल प्रकृतिमा पनि यस्तो चिजहरू छन् है। अनि मेरोमा चाहिँ अहिले नयाँ आयो है, यो मैले किनेर ल्याएको, बल्ल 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 सर्दैछ है। यति धेरैजनाले मन पराइदिनु हुने मेरो स्ट्याटसमा देखेर होइन, लोभिनु हुने चाहिँ यो कालो गुलाब है, ब्ल्याक रोज हो है। हेर्नु न है, आइसाला यसले नयाँ के भन्छ कोपिला पनि हानेको रहेछ है। कतिवटा चाहिँ यस्तो भइरहेको छ। अनि अब कतिपय समयको अभावले यसलाई मैले ध्यान दिनै सकेको छैन। यहाँ हेर्नु है, ब्ल्याक रोज चाहिँ यो है, म देखाउँछु अहिले पनि। अनि यो एक किसिमको यो प्लान्ट है, हेर्नु त कस्तो खालको कलरको यो। कोही कोही चाहिँ कमन टाइपको प्लान्टहरू पनि छ, तर होइन यिनीहरूलाई पनि हामीले चाहिँ यसरी मजाले रो मिलाएर रोप्नु सक्यो भनेदेखिलाई चाहिँ के हुँदो रहेछ भनेर भन्दाखेरि अब समयमा चाहिँ राम्रो सिन हुँदो रहेछ है। हेर्नु न, यो पनि दामी भएको छ है, हुँदैछ राम्रोसँगको। यसलाई मैले त्यति ध्यान दिन सकेको छुइनँ, तर पनि हुँदैछ। आउनु है, को कोलाई मनपर्छ प्लान्टहरू ल्याउनु यहाँनिर यी है, रेडी रेडी गरिराखिदिएको छु है तपाईँहरूलाई। हेर्नु त है। सो गाइस हेर्नु है, यी नयाँ लगाएको है, यो चाहिँ पटहरूमा नयाँ रिपोर्ट गरेको मैले। यहाँ तपाईँहरूले देखिरहनु भएको छ है। फुलप्रेमीहरूको निम्ति यो भिडियो सबैभन्दा महत्त्वपूर्ण भयो छ आजको भिडियो। यी हेर्नु त गाइस, सिम्पल छ फुल, तर एकदमै महत्त्वपूर्ण फुलहरू। यो प्लान्टलाई चाहिँ तपाईँले खेलाइची नसम्झिनु होला। मेरो घरमा चाहिँ यो प्लान्टले चाहिँ बाउन्ड्री घेरेको छ है, फुलबारी पस्ने परिसर वरिपरि लगाएको छु। हेर्नु त है। सो गाइस, यो प्लान्टलाई पनि मैले नयाँ लगाएको छु। हेर्नु त है, कस्तो राम्रो छ नि। ए साला। माथिबाट हेर्दा चाहिँ यस्तो देखिन्छ यी। मैले आज नयाँ लगाएको है प्लान्टहरू। प्लान्ट पनि मेरो घरमा नयाँ छ है, नयाँ भयो। हेर्नु त है। यिनीहरूको पत्तालाई चाहिँ अब किराले खाएछ नि हौ। अब यिनीहरूलाई फेरि सेनिटाइज गर्नुपर्छ जस्तो लाग्दैछ। नहुनेको घरमा त योहरू पनि अचम्मै दामी देख्छ त यी, हेर्नु न। गाइस, अहिले चाहिँ मेरो एकदमै मेरो घरमा चाहिँ होइन भएको यो प्लान्ट हेर्नु न, यी कसैले नेल आर्ट गरेको जत्तिकै छ यी। वाउ, यहाँ हेर्नु त है। ए हो, प्रकृतिको सुन्दरतामाथि त कसैले पनि खेल्न सक्दैन, कसैले पनि डिजाइन गर्न सक्दैन। वाउ, कलिलो पत्ता। पैसा जस्तो प्लान्टहरू चाहिँ यस्तो भइसक्यो है। हेर्नु त है, आइसले चाहिँ ठुलो रुखै हुन्छ होइन, तर मैले चाहिँ यसलाई बोन्साई जस्तो गरेर गमलामा रोपेको छु र घरमा हेर्नु लायकको हुन्छ है टक्कै। सो गाइस, यो चाहिँ ह्याङ्गिङ प्लान्ट हो है। अनि मैले चाहिँ यसलाई गमलामा रोपेको थिएँ र अहिलेको अवस्था चाहिँ यस्तो भइरहेको छ। यसले चाहिँ यस्तो दामी रूप लिइरहेको छ हेर्नु त है। गमला चाहिँ मैला भएको छ, तर पनि अब यसलाई सफा चाहिँ गर्नुपर्छ मैले जस्तो मलाई लाग्यो। चाहिँ मेरो घरको बाल्कोनीमा भएको प्लान्टहरू हो होइन। यसले चाहिँ फुल्दैन, तर अब यो चाहिँ हेर्नुमा सुन्दर देखिन्छ। धेरै दुर्लभ प्लान्टहरू, जङ्गलमा पाइने प्लान्टहरू। र साथीहरू, आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होइन? मैले चाहिँ अब बिहान यसरी मर्निङ टाइममा मेरो फुलबारी घुम्दै गर्दाखेरि चाहिँ अब देखेको कुराहरू, नयाँ नयाँ प्लान्टहरू के के लगाएको रहेछु भनेर तपाईँहरूको अगाडि राखेँ। सो कमेन्ट गरिदिनु होला है आजको भिडियो कस्तो लाग्यो, अनि तपाईँहरूलाई कसलाई फुल मनपर्छ सो लाइक गरिदिनुहोस् है। Thank you so much.